एउटा संविधान निर्माणका लागि 20 वर्ष लाग्दो रहेछ। यो संविधानको असफलता पछि मुलुकमा उत्पन्न हुने द्वन्द्व, आज हामी द्वन्द्वको कुरा गर्दैछौँ। आजका द्वन्द्वको नेचर कस्तो छ भने हामी संघीयतामा छौँ, दुई पालिकाका बीचमा नेचुरल रिसोर्सका लागि द्वन्द्व भइरहेछ, अधिकारको बाँडफाँडका लागि द्वन्द्व भइरहेछ आजको द्वन्द्व। तर यदि संविधान असफल भयो भने अकल्पनीय द्वन्द्वहरू यो देशमा सुरु हुन्छ, जसले अब 20 वर्षमा पनि संविधान बनाउन सकिने स्थिति हुँदैन। ती कुराहरू यताकता तपाईँहरूले अलिअलि लक्षण देख्नु भएको छ। त्यसकारण संविधानको रक्षा, यसको सुदृढीकरण, समय सापेक्ष संशोधन पनि म भन्न चाहन्छु। फेरि संविधान भनेको जडवस्तु होइन, यही संविधानलाई बचाइराख्नुपर्छ, तर समय सापेक्ष यसमा परिमार्जन र यसलाई उन्नत गर्दै समय जुन गतिमा विकास, समाज जुन गतिमा विकास भइरहेछ, संविधानलाई पनि त्यही गतिमा उन्नत र परिमार्जन संशोधन गर्ने प्रक्रियाका मार्फत। त्यसकारण हामीले अहिलेको सरकार, अहिलेको समीकरण निर्माण हुनुभन्दा पहिला एक नम्बरमा हामीले संविधानको सार्थक संशोधनको विषयलाई उठायौँ। हालाकि एक वर्ष भइसक्यो हामी त्यतातिर अलि परिणाममुखी ढङ्गले प्रवेश गर्न पाएका छैनौँ, त्यो सत्य हो, त्यो हाम्रो कमजोरी हो। तर संविधानको समय सापेक्ष संशोधन, तर यो संविधानको सुरक्षा रक्षा यो आवश्यक छ।